राष्ट्रपति हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
अवस्थामा छैन।
अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
अब होइन, यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यस्तै सहकारी प्रकरणका कारणमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन् जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन, हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यो भए हुनाले अहिले के हो भने यो भोलि अदालतले फैसला गर्ला, को दोषी हो, को निर्दोष हो, को सही हो, को गलत हो, भोलि अदालतले फैसला गर्ला। तर अहिले चाहिँ जेल हालेर अनुसन्धान गर्नुपर्ने आवश्यकता हो त? त्यसो हो भने लेखा समितिकी सभापतिलाई आवश्यकता हो कि होइन? अरू नेताहरूलाई हो कि होइन? अब आफ्ना नेतालाई छोड्ने, अरूलाई जेल हाल्ने, यो चाहिँ प्रतिशोध हो।
यो हस्ताक्षर नाटक भयो, बन्द गर्नुहोस् सदनबाट भन्नु भएको छ सत्तापक्ष।
हस्, धन्यवाद। होइन, यसो हो, अब उनीहरूलाई डर हो, उहाँहरूलाई डर हो र हस्ताक्षर भनेको एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने हो।
किन उहाँहरूलाई यति धेरै डर?
तर रासपालाई मेरो पनि अपिल छ, हस्ताक्षरभन्दा ठुलो आन्दोलन हो, आन्दोलन गर्नुहोस्।
अब यो सदनको सेसन पनि सकियो, लगभग तपाईँहरूको बहिष्कारमा
हस्, धन्यवाद। छैन, सेसन सकिएको छैन, अब केही हप्ता छुट्टी छ।
के हुन्छ? तपाईँहरूको माग अहिलेसम्म पनि सम्बोधन भएको छैन।
अब सम्बोधन गरेनन् भने हामी निरन्तर आवाज उठाउँछौँ। भिजिट भिसामा मान्छे ठग्ने, अहिले स्पेन गरेर ठग्नेहरूलाई कानुनी कारवाही गर भनेर हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
जस्तै पूर्व प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो हिजो।
को पूर्व प्रधानमन्त्री?
पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिलेका प्रधानमन्त्रीलाई त्यसो भन्नुभयो।
प्रचण्ड
यिनीहरू एउटै हुन्।
जहाँ गयो त्यहीँ बवन्डर मचाएर भ्रष्टाचारै मचाएर भ्रष्टाचार हुन्छ भनेर उहाँले भन्नुभएको छ।
जहाँ जहाँ केपी ओली त्यहाँ त्यहाँ भ्रष्टाचार भन्नुभयो।
अब ठिकै छ त, उहाँले भन्नुभएको छ भने अख्तियारमा कारवाही गर भनौँ, त्यहाँ माओवादीका मान्छे छन् दुई तिनजना अख्तियारमा नियुक्ति गरे, उनीहरूलाई कारवाही गर भनेर अगाडि बढायो भइगयो त, संसदमा किन रहिलो गर्नु? हस्, धन्यवाद।
हस्।
हस्, धेरै धेरै धन्यवाद।
यी दुइटै एउटै हुन्, यी दुइटै एउटै हुन् भनेको।
ल, यो संसार सबैले देखेको कुरा हो त।